नमस्कार, किचन विथ बीमा हजुरहरूलाई स्वागत छ। मैले आज हलुवा बनाएकी छु, हेर्नुस् त गाँजरको हलुवा। हुन त गाजरलाई हामीले सलाद, तरकारी, अचार र सुपको रूपमा पनि बनाएर खान सक्छौँ। भिटामिन ए, फस्फोरस, पोटासियम र क्याराटिनको मात्रा भरपुर भएकोले यो हाम्रो स्वास्थ्यको लागि निकै फाइदाजनक हुन्छ। गाँजरको हलुवा घरमै पनि मिठो तरिकाले छिटो छरितो रूपमा बनाएर खान सकिन्छ भनेर आजको रेसिपी लिएर आएकी छु। ल आउनुहोस् यो रेसिपी सँगै बनाऊँ है त गाँजरको हलुवा। त्यसको लागि मैले 1 केजी जति गाजर लिएर आएकी छु। यो निकै फोहोर छ, यसलाई राम्रोसँग सफा गर्नुपर्छ। यसको लागि चाहिने सामानमा काजु, बदाम, पिस्ता, ल्वाङ सुकमेल, घिउ, चिनी र दुध चाहिन्छ। यो धोइसकेको गाजरलाई मैले फेदपट्टिको भागमा माटो अड्केको हुन्छ भनेर त्यो निलो भागलाई काटेर अनि बाहिरको बोक्रामा पनि मसिनो माटो टाँसिएकोले गर्दा ताछेकी छु, हलुवामा बालुवा नहोस् भनेर। यसरी सफा गरिसकेपछि यो गाजर हलुवा बनाउनको लागि रेडी भएको छ। आज मैले हजुरलाई घरमै निकै मिठो र निकै सजिलो तरिकाले गाँजरको हलुवा बनाएर देखाउँदैछु। राम्रोसँग अन्तिमसम्म हेर्नुहोला। यसलाई मैले कुकरमा बोइल गरेर बनाउन लागेकी छु। गाजरलाई बीचबाट चिरिराखेकी छु र यसरी चिरेर राख्यो भने छिटो पाक्छ, यो छिटो गल्छ र भित्रसम्म पाक्छ। हुन त हजुरले गाँजरको हलुवा बनाउँदा कोरेसोमा कोरेर पनि बनाउन सक्नुहुन्छ। त्यसरी बनाउनु भयो भने काँचो गन्ध आउँछ पछि पनि, र यसरी बनाउनु भयो भने अझै टेस्टी हुन्छ र काँचो गन्ध पनि आउँदैन। यसरी बोइल गर्नको लागि आधा गिलास पानी राख्नुपर्छ। अलिअलि पानी गाजरबाट पनि निस्कने हुँदा यसमा सानो गिलासको आधा गिलास पानी एड गरेकी छु। अब यसलाई मध्यम आँचमा 4 सिटी आउने बेलासम्म पकाउनुपर्छ। अब यो लगभग पाकिसकेको छ। यसको लागि मैले 1 लिटर दुध लिएकी छु। हुन त हामीलाई 1 केजी गाजरको लागि आधा लिटर दुध चाहिन्छ, अरू प्रयोजनको लागि बाँकी दुध राख्ने। र यसैमा राख्नुहुन्छ भने हजुरले ढक्कन नलगाउनु, होइन भने ठुलो भाँडामा खन्याएर त्यसमा अघि राखेको पानी निकाल्नुपर्छ। निकालिसकेपछि मैले आलु म्यासरले यसरी म्यास गरेकी छु। यसलाई मसिनो हुने गरी म्यास गर्नुपर्छ। हजुरसँग यदि म्यासर छैन भने यसलाई चिसो हुन दिएर हजुरले हातले म्यास गर्न पनि सक्नुहुन्छ। अझै तातो तातो नै छ भने काँटा चम्चाको सहायताले पनि यसलाई म्यास गर्न सक्नुहुन्छ। यसलाई म्यास गर्दाखेरि राम्रोसँग म्यास गर्नुपर्छ। यसमा गिर्खा गिर्खी डल्लाडल्ली हुनु हुँदैन। यदि गिर्खा गिर्खी डल्लाडल्ली भयो भने पछि खाने बेलामा मिठो स्वाद आउँदैन। प्यान तातो भइसकेको छ। यसको लागि घिउ एड गरेकी छु। अघि देखाएको नट्सलाई मैले सानो टुक्रामा काटेर घिउमा रोस्ट गर्दैछु। त्यस्तै ल्वाङ सुकमेलको धुलो, नट्सहरूलाई रोस्ट गरिसकेपछि अघि म्यास गरेर राखेको गाजरलाई मैले यसमा एड गरेँ। यसरी एड गर्नुपर्छ र बिस्तारै चलाउनुपर्छ। हुन त नट्स काँचै पनि खान मिल्ने हुन्छ र पछि माथिबाट राख्दा पनि हुन्छ, तर यसरी रोस्ट गर्नुभयो भने निकै टेस्टी हुन्छ। त्यसैले मैले यो हलुवा टेस्टी बनाउनको लागि घिउमा नट्सलाई रोस्ट गरेकी छु। यसलाई मध्यम आँचमा बिस्तारै चलाउँदै पकाउनुपर्छ। हुन त यो बोइल गरेर पाकिसकेको छ, त्यही पनि यसमा अझै बाँकी रहेको यो चिसो पानीको भाग चाहिँ सुकोस् भनेर यसरी चलाउँदै यसलाई भुट्नुपर्छ र यसलाई सुक्खा बनाउनुपर्छ। त्यसपछि मात्रै दुध एड गर्नुपर्छ।
फेरि पाकिसकेको छ भनेर हतारिएर हजुरले छिटो दुध एड गर्नुभयो भने यो त्यति टेस्टी हुँदैन जति हुनुपर्ने हो। यो कलर चेन्ज भइरहेको छ, यो पाक्दैछ। मैले यसमा अझै थोरै घिउ एड गरेकी छु। हजुरको स्वास्थ्य अवस्था राम्रै छ भने घिउ धेरै नै राख्दा पनि हुन्छ, जति धेरै घिउ राख्नुभयो त्यति नै मिठो हुन्छ हलुवा, होइन भने विचार गरेर राख्नुहोला। अब यो पाकिसकेको छ, दुध राख्नको लागि तयार भइसकेको छ। यतिको भएपछि दुध राख्नुपर्छ। आधा लिटर दुधलाई एकछिनसम्म उमालेर सुकाएर अलि बाक्लो बनाइसकेपछि मैले यसलाई गाजरको हलुवामा राखेकी छु। यसरी दुध राखेपछि बिस्तारै फर्काई फर्काई चलाउनुपर्छ र यसलाई ढाक्नु हुँदैन। यो दुध सुक्ने बेलासम्म मध्यम आँचमा पकाउनुपर्छ। अब यसमा मैले चिनी एड गरेकी छु। हजुरले चिनीको सट्टा मिश्री पनि राख्न सक्नुहुन्छ। यदि गुलियो खानुहुन्न भने नराख्दा पनि हुन्छ, यो यतिकै पनि मिठो हुन्छ। एउटा ध्यान दिनुपर्ने कुरा के छ भने यसमा हजुरले चिनी मिश्रीको ठाउँमा भेली अथवा सक्खर के भन्नुहुन्छ त्यो चिज एड गर्नुभयो भने यहाँ दुध राखेकोले गर्दा त्यो फाट्छ। त्यो राख्यो भने यो हलुवामा राखेको दुध चाहिँ फाट्छ। यसले कलर चेन्ज गरिसकेको छ। यो अब पाक्न लागेको छ र दुध पनि सुकिसकेको छ यसमा। अब यो हाम्रो हलुवा पाकिसकेको छ। हेर्नुस् त कति छिटो पाक्यो। यसलाई अझै 5-7 मिनट राखेपछि मात्रै सर्भ गर्न सकिन्छ। हलुवा तात्तातो भन्दा अलिकति चिसो भइसकेपछि अझै स्वादिलो हुन्छ। त्यसैले मैले हजुरलाई कटौरामा सर्भ गरेर देखाउँदैछु। आँखाको लागि डाक्टर, कपाल, पेट, मुटु, कलेजो र बीपी हाईको लागि पनि फाइदाजनक हुने यो गाजर हजुरले जसरी मनपर्छ उसरी खान सक्नुहुन्छ, तर एकपटक भने यो गाजरको हलुवा बनाएर खानुहोला। मैले अहिले गार्निसिङ गर्दैछु नट्सले, काजु, बदाम र पिस्ताको सानो टुक्राले। पहिला पनि नट्स राखेकोले गर्दा मैले यहाँ थोरै नै नट्स राखेकी छु। हेर्दै खाउँ खाउँ लाग्ने निकै मिठो, निकै स्वादिलो र असाध्यै स्वास्थ्यजनक गाजरको हलुवा तयार भइसकेको छ। हेर्नुहोस् त, मिठो, निकै मिठो बनेको छ, निकै स्वादिलो छ यो। हजुरले पनि गाजरको हलुवा यसरी नै बनाएर खानुहोला, बिना झन्झटिलो छ यो र पाक्न पनि छिटो, खान पनि असाध्यै मिठो। आजको रेसिपी हजुरलाई कस्तो लाग्यो त? हाम्रो च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सनुहोला। एकपटक अवश्य पनि यसै गरी गाजरको हलुवा बनाएर खानुहोला र हजुरलाई कस्तो लाग्छ त मेरो च्यानलमा कमेन्ट गर्न पनि नबिर्सनुहोला। निकै स्वादिलो छ यो गाजरको हलुवा र निकै मिठो छ। हेर्दै खाउँ खाउँ लाग्ने हलुवा बनाउन असाध्यै सजिलो हुन्छ। यसै गरी कुकरमा बनाएर हजुरले पनि खानुहोला।